शिलान्यास नगरेको यो चाहिँ एकैचोटि हाम्रो रोजन सरले भन्नुभएको छ, डाइरेक्ट अनावरण गर्ने भनेर चाहिँ हामी प्लानिङ गरेका छौँ। यो काम चाहिँ हाम्रो युद्ध स्तरमा सुरु हुनेछ।
नापजाप गरेर चाहिँ हामी टक्कसँग यसको लेभल निकाल्नेछौँ। अनि टक्कसँग चाहिँ हामी यहाँ नापजाप गरिसकेपछि चाहिँ कति बाई कतिको आउँछ यहाँ थाहा हुन्छ नि त। अनि त्यसपछि चाहिँ हामी चक्क लाएर त्यही एस्टिमेट अनुसार चाहिँ खनेर रेडी पार्नेछौँ। हेलो हेलो नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो श्रम चौतारीबाट। आज म यहाँनिर के के कामहरू हुँदैछ, हाम्रो सकिसकेको कामहरू पनि भनेर चाहिँ टक्कसँगले यहाँनिर हामी चाहिँ डिटेल्स हेर्नेछौँ। बाँकी रहेको अलिअलि कामहरू छ, यसरी नै हाम्रो भाइहरूले गर्दै हुनुहुन्छ। यहाँनिर के गर्दैछौ अरे भाइहरू?
पुतली टाँसेको नि।
पुतली टाँसेको। ऊ आन्टीले कपाल रङ्गाउँछु भन्दै।
होइन, यो जुट कपाल जस्तै देखिँदो रहेछ अनि त्यही भएर कपाल टाँसेको रहेछ।
ल यो चाहिँ फाइबर हो, फाइबर जुट हो, फाइबर म्याट। कपाल जस्तै देख्नुभयो अरे, पुतलीलाई कपाल लगाइदिनु लाग्नु भएको भन्दै हाँस्दै हुनुहुन्थ्यो हाम्रो भिजिटरहरू। ल है ल, राम्रो काम गर्नु है। ल यसो गएर आज पनि धेरैभन्दा धेरैजना भिजिटरहरू आउनुभएको छ। दिनमा देखाउन नसके पनि यसरी अहिले भए पनि देखाउँदैछु। यस्तो रहेको छ हाम्रो कामहरू, राम्रो कामहरू। फुलहरू चाहिँ एक दुईजना दाताहरूले कम्प्लेन गर्नु भएको छ। यस स्योरली हजुरहरूले भन्नुभएको कुरा करेक्ट, किनकि एक दुईवटा गमलामा चाहिँ एकदमै फुलहरू सँगै लाएको, बिरुवाहरू सँगै लाएको त्यो उसहरू भित्र के भन्छ जरा पनि गाडिएको छ, तर राम्रोसँग चाहिँ मजाले फिँजिएर यस्तो गमलाको जस्तो भएर चाहिँ आएन क्या। हेर्नुहोस् त हाम्रो 24 घन्टा बिजी हाम्रो श्रम संस्कृति पार्क। हेलो रोजन सर, काममा आउनुभयो? ल काम गर्ने मान्छेलाई धेरै बोलाउनु हुँदैन, डिस्टर्ब हुन्छ होइन। ल यस्तो छ साथीहरू। ल हेर्नुहोस् त कति धेरै भिजिटरहरू आउनुहुन्छ, भिजिट गर्नुहुन्छ। यस्तै सानो सानो खिदिरे मिदिरे कामहरू रहिरहेको छ, बाँकी गर्दै हुनुहुन्छ रोजन सरले। हामी यसो प्रवेश गरौँ है। ल ल ल यसरी बस्ने कि फोटो खिच्ने कि भिजिट यस्तो भयो त होइन। ल छोरी टिकटक बनाउने, आमा हेरेको हेरेकै, आमाहरू हेरेको हेरेकै। ल स्ट्याचुहरू पनि यसरी राखिरहेको छौँ हामीले। अब शिलालेख पनि राख्नेछौँ, शिलालेख लेख्न लागिरहनु भएको छ। अलिकति समय लाग्छ नि त शिलालेखको लागि त, त्यो भएको कारणले गर्दाखेरि यहाँ खाली खाली छ। अब भर्खर प्लान्टहरू मात्रै रोपिसकेको छ, ए भर्खर काम मात्रै राखिसकेको छौँ स्ट्याचुहरू भने अब चाहिँ उस राख्नेछौँ। त्यसपछि यो झन्डा आएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ यो झन्डा है। यो झन्डा चाहिँ तपाईँको टक्कसँगले यो माथि जुन यो रहेको स्तम्भ छ त्यहाँदेखि माथिपट्टि मुड्की छ, यस्तो मुड्की मुठी मुठी, यो मुठी यहाँ सक्क गाडेर त्यसपछि फुलेलेली झन्डा राख्नेछौँ है। ल यस्तो रहेको छ। यो झन्डा पनि तलदेखि रोजन आर्टदेखि नै बनेर आइसकेको छ। र यो स्तम्भ निर्माण गरिदिनु हुने जुन यो बेल्चा गैँतीहरू बोकेको हातहरू 6वटा, त्यसपछि माथिको ठुलो हात यो झन्डा बोक्दै गरेको हात सौजन्यकर्ता हुनुहुन्छ मान गुरुङ, उहाँ युकेवासी हुनुहुन्छ हाम्रो मान गुरुङ नाना, नानाको नाम बिर्सेँ सरी, दाइ चाहिँ मान गुरुङ है। म उहाँको फोटोहरू पनि राखिदिनेछु नि। ल उहाँले सौजन्य गर्नुभएको हो भने यसरी सर र अझै पनि भिजिटरहरू दिन प्रतिदिन प्रति घन्टा घन्टामा चाहिँ आइरहनुहुन्छ, यहाँको संरचनाहरू मन पराइदिनुहुन्छ। र हाम्रो दर्शकहरूलाई पनि अरू ठाउँको भिडियोभन्दा पनि बढी चाहिँ यही श्रम संस्कृति पार्क एरियाको भिडियोहरूलाई धेरै मन पर्दो रहेछ। बा हाम्रो सबै चाहिँ हाम्रो चाहिँ उयो भएको कारणले गर्दा हो कि दाताहरू हुनुभएको कारणले गर्दा हो कि बा किन हो होइन, अरू ठाउँको भिडियोभन्दा पनि यो जुन श्रम संस्कृति पार्कको यो श्रम चौतारी अनि आडा धरानको भिडियोहरू धेरै हेर्नुहुन्छ क्या। अनि म छक्क लाग्छ बा हाम्रो के अरे दाताहरू ज्यूहरू भएर पो हो कि जस्तो पनि लाग्छ। यति धेरै चाहिँ हेर्नुहुने के यतैको धेरै जस्तो फ्यानहरू चाहिँ यही श्रम संस्कृति पार्ककै पो हुनुहुन्छ कि र यताको हेर्नुहुन्छ भन्ने जस्तो पनि लाग्छ क्या। ल हेर्नु न कति धेरैजना मान्छेहरू घुम्न आउनुहुन्छ, सबैजना आइदिनु भएको छ, मन पराइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो भाइरल ढाक्रे दुईजना दाईहरू एकदमै भाइरल, परतिर ढाक्रे वरतिर ढाक्रे गरेर हाम्रो दुईजना ढाक्रे दाईहरू साह्रै भाइरल हुनुभएको छ। पुर्खाहरू रे के उहाँहरू चाहिँ पुर्खाहरू रे। त्यसपछि पुर्खाहरूसँग फोटो खिचेर जाउँ है, मेमोरिज रहन्छ अरे क्या। अनि त्यो पनि राम्रै हो होइन। अब अहिलेको लटको बेबीहरूले त यो ढाक्रे दाईहरू के होला थाहा हुँदैन नि त, हामीले पनि त बुझाउनु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै यहाँ चाहिँ प्रत्येक मान्छेहरूको जिज्ञासा कि यो ढाक्रे दाईहरूको। ल यस्तो रहेको छ भने ल हाम्रो भिजिटरहरूको इच्छा यस्तो रहेको छ। दत्त मामा पनि आइपुग्नुभयो काममा। ल भिजिटरहरूको यसरी वेरो। हामी नेम प्लेट लेख्ने कार्यमा व्यस्त छौँ अहिले है। काम सके पनि नेम प्लेटहरू सबै संरचनाहरूमा राख्ने नेम प्लेटहरू, जो जो डोनरहरूको नामहरू चाहिँ डिटेल्सहरू करेक्ट हुनुपर्छ। कतिवटा चाहिँ अब बिग्रेर पनि फेरि हान्नु परेको हुनाले चाहिँ उहाँहरू लाई हामी फेरि हानेर रेडी गर्दैछौँ काम सके पनि। ल हाम्रो ढाक्रे दाईहरूसँग फेरि पनि कुरा गर्दै हुनुहुन्छ। वाह, लु हाम्रो अब यहाँ दाताज्यूहरूको के बस्छ भन्दाखेरि यो चाहिँ बोर्ड हो है। लड्छ है, उहाँ कस्तो राम्रो बोर्ड। यो बोर्ड चाहिँ हामीले टक्कसँग यहाँ दाताज्यूहरूको नामहरू अथवा नामहरू भन्दा पनि अनामैहरू भन्दा नि हुन्छ, किनकि हामीले यहाँनिर यो चौतारीहरू गमलाहरूको ड्रइङ गर्छौँ। त्यसपछिदेखि चाहिँ टक्क लाएर यहाँनिर हामी यहाँको म्याप जस्तै बनाएर चाहिँ हामी ड्रइङ गरेर चाहिँ राख्नेछौँ है।
यहाँ फुललाई डिस्टर्ब हुन्छ नि त खै त
यस्तो राख्दा चाहिँ हुने।
हेर्दै हेर्दै जान्छ। यहाँ नम्बर, यहाँ उहाँहरूले
ल अहिले चाहिँ रोजन सरको साथीहरू पनि घुम्न आउनुभएछ।
नमस्ते सर। हाम्रो प्राविधिक सरहरू आज।
रोजन दाई भनेको उहाँ मेन कलाकार उहाँ हो, रोजन दाई भनेको।
ए नमस्ते नमस्ते। लु अब नयाँ हाकिम साहब होइन? ए लु
ए नमस्ते नमस्ते
तपाईँ नाम के पो भन्नु?
मेरो अम्बिका चौलागाई।
नमस्ते।
लु
यहाँ यो चाहिँ मैले कस्तो लाग्यो भने तपाईँहरूले बनाउँदा बनाउँदै यो सबै सिमेन्टेड गरेर यहाँको पानी जति सबै उडेर जाने
सोसिनेको
प्राकृतिक भएन क्या, अलिक अप्राकृतिक।
ए होइन, यो त पुरै ढलान हुँदैन, यसलाई मात्रै गर्ने हो।
यहाँ चाहिँ हाम्रो
यहाँ त सबै हामीले त्यसरी तपाईँले भने जस्तै।
दाताहरूको चाहिँ टक्कसँगले राख्नेछौँ नेम प्लेटहरू, गमला नम्बरहरू, त्यसपछि यहाँ रहेको चाहिँ डिटेल्स बायोडाटा भनौँ न त्यो राख्नेछौँ। साथीहरू सानो घर जस्तो छाजन छारी लागेको चाहिँ ल यस्तो रहेको छ भने हाम्रो आज पनि सानो प्रोग्राम रहेको छ। हाम्रो जुन अस्ति नै चाहिँ संस्कृति स्तम्भको चाहिँ हामीले त्यहाँनिर एउटा गुगल सरी के भन्छ स्तम्भ बनाउने भनेर चाहिँ हामीले प्रेस मिट गरेको थियौँ। त्यो प्रेस मिट चाहिँ सफल भएर पनि हामीले हाम्रो दाताहरू कलेक्ट गरिसकेको छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सानो प्रोग्राम रहेको छ। त्यो प्रोग्राम एटेन्ड गर्नलाई जाँदैछौँ हामी सबैजना साथीहरू। ल यो त्यो प्रोग्राममा भेटौँला। के कस्तो लाग्छ हजुर सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। 24 घन्टा नबित्दै हाम्रो चाहिँ दाताहरू कलेक्ट हुनुभएको छ भनेर हिजो रोजन सरले पोस्ट पनि गरिसक्नु भएको छ उहाँको फेसबुकमा। सो अब हेरौँ उहाँ दाताहरू को को हुनुहुन्छ। हामी सबै उहाँको डिटेल्सहरू त छैन, सबै डिटेल्स त छैन, नाम मात्रै आज हामी उच्चारण गर्नेछौँ, वाचन गर्नेछौँ भने अब उहाँहरूको डिटेल्स चाहिँ आउँछ, त्यसपछि हामी वाचन गर्नेछौँ है त। डिटेल्स भन्दाखेरि अब एड्रेस भयो, नर्मली एड्रेस त सबैलाई थाहा हुन्छ नि त, एड्रेस भयो, त्यसपछिदेखि अब अरू कुराहरू चाहिँ अब मदर फादर ग्रान्ड फादरहरू होइन सबै आउँछ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यतानिर चाहिँ स्याट्ठ लाएर अब हामी प्रोग्राममा जानेछौँ है। ल आज चाहिँ हाम्रो अधिकृतज्यूहरू पनि आउनुभएछ मेयर साहबको।
यसो के कसो छ श्रम संस्कृति पार्क घुम्नलाई हेर्नलाई आउनुभएछ है।
हवस्, धन्यवाद, धन्यवाद, फेरि आउनुहोस् है। ल ल।
ल, यस्तो रहेको छ है त। ल है साथीहरू, यो चाहिँ जुन यहाँ बन्दै गरेको स्तम्भको डिटेल्स हो होइन। यो चाहिँ तपाईँको माथिको गोलाइ चाहिँ 30 इन्ची बाई 30 इन्ची भनेको कति हो, 2 फिट आधी बाई 2 फिट आधीको माथिको राउन्डिङ गोलाइ हुनेछ भने त्यसपछि 2 फिटको चाहिँ जुन यो तिनवटा स्तम्भ रहनेछ भने यहाँ डिटेल्स यस्तो यस्तो छ। अब बनाउँदै जाँदा थाहा हुन्छ, यति देखाइसकेपछि त हजुरहरूलाई पनि थाहा हुन्छ। र यहाँ टक्कसँगले बनाउन सुरु भइसकेको छ। ल, अहिले चाहिँ सुरु भइरहेको छ हाम्रो स्तम्भ बनाउनलाई खन्नको लागि। हाम्रो मणिराज दाईले चाहिँ यहाँनिर खन्दै हुनुहुन्छ। ल, कति भयो श्रमदान गर्न नपाएको उहाँ बिचरा, श्रम गर्ने मान्छेलाई गाह्रो छ। त्यसपछि यहाँनिर अब नापजाप गरेर चाहिँ हामी टक्कसँग यसको लेभल निकाल्नेछौँ। अनि टक्कसँग चाहिँ हामी यहाँ नापजाप गरिसकेपछि चाहिँ कति बाई कतिको आउँछ यहाँ थाहा हुन्छ नि त। अनि त्यसपछि चाहिँ हामी चक्क लाएर त्यही एस्टिमेट अनुसार चाहिँ खनेर रेडी पार्नेछौँ। ल, यस्तो रहेको छ साथीहरू। सम्पूर्ण दाताहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो दाताज्यूहरूको नामहरू अहिले मेन्सन गर्नुपर्ने हुन्छ, त्यो नाम चाहिँ हामी मजाले मेन्सन गरिदिनेछौँ है त।
त्यो पुग्दैन 9 फिट।
ल, अहिले नापजाप भइरहेको छ। अब यहाँ टक्क पछि चाहिँ यो ठाउँमा चाहिँ दामी तरिकाको हाम्रो संस्कृति स्तम्भ रहनेछ है। यहाँ चाहिँ के बन्छ भन्दाखेरि त्यो बोर्डमा देख्नुहुन्छ ठ्याक्कै यही भन्ने हो है साथीहरू।
सेन्टर
ल, हाम्रो यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यसै गरी यहाँ धेरैभन्दा धेरै माया गरेर साथ दिनुहुने हाम्रो दाता कलेक्सनमा चाहिँ हामीले 4जना पुर्याउने भनेको थियौँ, तर हाम्रो 5जना हुनुभएको छ। र को को हुनुहुन्छ यहाँको दाता कलेक्सन म थोरै देखाइदिनेछु। यहाँ उहाँहरू हुनुहुन्छ क्विन्स गोर्खा सिग्नल, ज्ञानेन्द्र राई र स्टाफ नर्स शारदा राई, शारदा राई भएछ, उहाँको नाम चाहिँ शारदा हो, शारदा राई हुनुभएको छ भने यहाँनिर रकम रु 2 लाख दिएर चाहिँ उहाँले एकजना व्यक्ति बराबरको ठाउँ चाहिँ उहाँले लिनुभएको छ। जम्मा 4जना व्यक्तिको राखेको थियौँ हामी, तर अलिकति त्यस्तै त्यस्तै भएर चाहिँ हामी 5जना व्यक्तित्व चाहिँ कलेक्सन गर्न पुग्यौँ। त्यसपछि अर्कोजना सर हुनुहुन्छ, फोटो चाहिँ यो रहेको छ उहाँको फोटो। उहाँको नाम चाहिँ नरेन राई हुनुहुन्छ, नरेन राई। उहाँ चाहिँ युके नै वासी हुनुहुन्छ भने उहाँले पनि यहाँको लागि चाहिँ 2 लाख दिएर सहयोग गर्नुभएको छ है। यही कामको लागि हो। यहाँ यसरी हामी काम सुरु गरिसकेको छौँ साथीहरू। त्यसपछि रहेको छ यहाँनिर लोरिल नाना, लोरिल राई, हामी चाहिँ नाना भन्छौँ, हाम्रो नजिक नजिकैको नाना हुनुहुन्छ। फेसबुकमा चाहिँ लोरिल राई छ भने उहाँको रियल नाम चाहिँ पुष्प राई नानाज्यू। ल, उहाँले पनि 2 लाख रुपियाँ दिएर चाहिँ सहयोग गर्नुभएको छ साथीहरू है। अनि त्यसपछि अर्कोजना हुनुहुन्छ हाम्रो प्यारी प्यारी नाना, भर्खरै जानुभएको छ उहाँ युके, अस्ति भर्खरसम्म यहाँनिर श्रमदान गर्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ हुनुहुन्छ उहाँ हाम्रो सानी नाना। मान्छे पनि सानी सानी, मान्छे पनि राम्री राम्री, जस्तो मान्छे त्यस्तै राम्रो ह्याबिट बानीहरू छ। उहाँले पनि 1 लाख दिएर चाहिँ सहयोग गर्नुभएको छ जुन यो हाम्रो संस्कृति स्तम्भलाई। अनि त्यसपछि फेरि अर्कोजना हुनुहुन्छ, उहाँको नाम चाहिँ म भन्न गइरहेको छु। एकजना दाई हुनुहुन्छ विजय राई, धरान 18, हाल युके बेलायतमा हुनुहुन्छ। उहाँले पनि 1 लाख दिएर चाहिँ सहयोग गर्नुभएको छ है। त्यसपछि फेरि पनि हामी यहाँनिर दाताहरूको नाम वाचन गर्नेछौँ, तर हुँदाहुँदै आज चाहिँ थोरै मैले अगाडि पार्टमा राखिदिएँ। हाम्रो सबै उहाँहरू चिनजानी नै हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि सम्बोधन गरेर थोरै मैले यहाँ देखाएँ। यो जुन यहीँनिर काम भइरहने ठाउँ, जुन यहीँनिर काम भइरहेको छ, यही ठाउँको लागि चाहिँ दाता कलेक्सन भइसकेको छ हाम्रो।
8 लाखको एस्टिमेट थियो भने 2 लाख दिनुहुने 3 जना हुनुभयो र 1 लाख 1 लाख दिनुहुने 2 जना गरी 5 जना दाताहरूबाट हामीले 8 लाख रुपियाँ पैसा कलेक्सन गरिसकेको छौँ। तर बुक मात्र भएको हो, पैसा आएको छैन। जे भए पनि दाताज्यूहरूलाई चाहिँ हामीले आज ल उहाँहरूको चाहिँ कलेक्सन भइसक्यो, मतलब बुक भइसक्यो भनेर आज सानो प्रेस मिट पनि राख्न गइरहेको छौँ। त्यो प्रेस मिट चाहिँ कस्तो हुन्छ, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, मिडियाको साथीहरू, त्यसपछि हामी गर्नेछौँ है, राख्नेछौँ है यहाँ डिटेल्स।
मलाई तयारी हुनु दाजु
हस्, thank you. ल ल, धन्यवाद। ल ल ल, अहिले हाम्रो प्रसाद सरलाई काम लाग्ने भयो।
सोध्यो भने Thank you so much.
Ready ready ready.
ल, मै गर्नु पऱ्यो
ल कसले सुरु गर्ने ल?
तपाईँ गर्नु, तपाईँ गर्नु।
होला। सम्पूर्णमा नमस्ते, गुड इभिनिङ। आज हामी फेरि पनि एसएनएस चौतारीमा उपस्थित भइसकेका छौँ। आजभन्दा हामी 3 दिन पहिला पनि यहीँनिर श्रम संस्कृति पार्कभित्रको एसएनएस चौतारीमाबाटै हामीले यो एउटा श्रम संस्कृति स्तम्भको हामीले सहयोग आह्वान गरेका थियौँ। र यो जब हामीले सहयोग आह्वान गऱ्यौँ, गर्नेको साथ 24 घन्टाभित्र हाम्रो दाताहरू 5जना आइसक्नु भएको छ।
कति चलाउँदो रहेछ कैँची चाहिँ।
3जनाले 2-2 लाख र 2जनाले 1-1 लाख हामीलाई यो श्रम संस्कृति स्तम्भ बनाउने हामीलाई सहयोग आइसकेको छ। र आज फेरि पनि हामी सम्पूर्ण मिडिया मार्फत संसारभरि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के को लागि हामी आह्वान गरेका छौँ भने हाम्रो यो सहयोग आह्वान आजदेखि यो क्लोज भएको पनि म अवगत चाहन्छु। मेरो हर्क साम्पाङज्यूको परिकल्पना र हाम्रो यो टिम छौँ यहाँनिर, रोजन सरदेखि लिएर हामी सम्पूर्ण छौँ। हाम्रो अग्रज दाई राम दाजु, भुइँफोटो इन्जिनियर दाजु, हाम्रो अग्रज स्वतन्त्र नागरिक समाज धरान 5 का अध्यक्ष। म यो संरचना तयार गर्नुको लागि मलाई चाहिँ एउटा नेतृत्व दिनुभएको छ मेरो हर्क साम्पाङजीले। म प्रसाद राई, हाम्रो आर्टिस्ट रोजन सर, स्वतन्त्र नागरिक समाजको अध्यक्ष हाम्रो समीर सर, हाम्रो व्यवसायी अग्रज दाई कुन्दन दाजु आज फेरि उपस्थित भएका छौँ। र फेरि पनि अलिकति दोहोऱ्याउन चाहन्छु, यो हाम्रो श्रम संस्कृति स्तम्भ चाहिँ धरानमा अहिले बनाइरहेका छौँ। यसको चाहिँ म्यासेज के छ भने श्रम संस्कृतिको उद्गम स्थल चाहिँ हाम्रो धरान हो भनेर चाहिँ यसले चाहिँ संसारभरि म्यासेज दिनका लागि पनि मेरो हर्क साम्पाङज्यूको परिकल्पनामा बन्न गएको छ। यसको लागत चाहिँ लगभग 8 लाखको इस्टिमेट निकाल्नु भएको छ हाम्रो आर्टिस्ट रोजन सरले। र त्यो सहयोग
र उहाँलाई बधाई र कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु। ताली बजाइदिनु साथीहरू। 24 घन्टाभित्र एउटा संरचना बनाउनको लागि 8 लाख पैसा चाहिँ दाताहरूले दिनु भनेको not jokes. एकजनाले 2 लाख, फेरि हेर्नुहोस् है, 2 लाख दिनुपर्ने, त्यो पनि तयार हुनुभयो। उहाँ दाताहरू फेरि रेगुलर धरानको विकासको लागि सहयोग गरिराख्ने दाताहरू फेरि हेर्नुहोस् है, यो मात्रै होइन, कति मन तन धन सबैले सबै तरिकाले सहयोग गर्नुहुने दाताहरू पर्नु भएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। सर्वप्रथम पहिला यहाँनिर म मेरो फाइलमा जुन अगाडि म त्यही गर्छु, त्यसमा अन्यथा नलिदिनु होला। लोरी राई हुनुहुन्छ, उहाँको निकनेम चाहिँ लोरिल।
लोरिल।
उहाँको नाम चाहिँ पुष्प राई हुनुहुन्छ। उहाँ पेसाले चाहिँ नर्स हुनुहुन्छ, धरानवासी हुनुहुन्छ। हाल चाहिँ अहिले युकेमा हुनुहुन्छ। उहाँ अहिले त्यही पेसा, नर्स पेसामै कार्यरत हुनुहुन्छ। उहाँ हिजो अस्ति पनि आएर श्रम गरेर जानुभयो। उहाँले श्रमदान चौतारामा फुल स्मारक पनि बनाइदिनु भएको छ, त्यसै गरी चौतारा पनि बनाइदिनु भएको छ। उहाँ धेरै मनको धनी दिदी हुनुहुन्छ अहिले युकेमा। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले 2 लाख दिनुभएको छ।
दुर्गा चोक निवासी हो
दुर्गा चोकमा हुनुहुन्छ। प्रसादजीले चाहिँ ल है रोजनजी भनेर फोन गर्नुभएको थियो।
यो फोटो
म यो निकालेर एकजनाले उहाँलाई देखाइदिनु होला तपाईँले टक्क यसरी।
म फेसबुकमा नै अपलोड गरेका छौँ।
उहाँलाई फेरि पनि धन्यवाद।
हजुर,
त्यसै गरी तपाईँले एउटा लिनुहोस्, तपाईँले एउटा बोकेरै देखाइदिनु होला अगाडि यसरी। सानी भन्ने दिदी माइजू उहाँ चर्चित हुनुहुन्छ श्रम संस्कृति पार्कमा नभइकन यो अभियानमा, मेयर हर्क साम्पाङज्यूको अभियानमा चाहिँ एकदमै चर्चित, सबैको प्यारो आमा नै हो उहाँ हुनुहुन्छ। उहाँले पनि 1 लाख गर्नुभएको छ। म जसरी पनि हटाउनु पर्छ है नानी रोजन भनेर भन्नुभएको छ। प्रसादले मैले नाम दिइसकेको छु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ पनि अटाउनु भयो यो श्रम संस्कृतिको एउटा उमा स्मारक बनाउने उमा। मैले फोटो उहाँ देखाइदिनु होला।
त्यसै गरी अर्कोजना हुनुहुन्छ
अहिले हाल युके, अहिले रत्नचोक निवासी, हाल युके हुनुहुन्छ।
रत्नचोक निवासी है। तपाईँलाई थाहा छ है डिटेल्स अलिकति, सानी दिदी है।
हाल युकेमा हुनुहुन्छ, रत्नचोक निवासी हुनुहुन्छ।
त्यसै गरी क्विन्स गोर्खा सिग्नल्स ज्ञानेन्द्र सिग्नल्स ज्ञानेन्द्र राई र स्टाफ नर्स नै हुनुहुन्छ सरदा राई। उहाँहरू पनि हाम्रो यो के अरे श्रमदान अभियानको चाहिँ एकदमै धेरै सहयोग गर्नुहुने दाता पनि हुनुहुँदो रहेछ। यहाँ पनि धेरै सहयोगहरू गर्नुभएको छ। उहाँ सरदा दिदीले त्यो माथि चाहिँ एउटा पहिला सुरुमा एउटा गिटी कुट्दै गरेको मूर्ति बनाउने कुरामा प्रसङ्ग अलिकति निकालिहालेँ। रोजन बाबु जति लाख लागोस्, 10 लाख लागोस्, 20 लाख लागोस्, मेयर साम्पाङज्यूको चाहिँ मूर्ति बन्ने हो भने म गर्छु, एक्लै गर्छु भन्ने त्यस्तो चाहिँ के भने उहाँलाई है त्यति धेरै तन मन धन दिएर चाहिँ धरानको लागि मेयर हर्क साम्पाङज्यूको लागि लागि पर्नुहुन्छ। म तपाईँलाई दिएँ यहाँ, तपाईँले देखाइदिनुहोस् है उहाँलाई एकदमै छातीमा राखेर। त्यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पूर्ण साहबको नम्बरी, उहाँको साथी हुनुहुन्छ। उहाँले चाहिँ हिजै नै उहाँले पनि मलाई नाम टिपाइसक्नु भएको छ। उहाँ पनि युकेमै हुनुहुन्छ, धरान चाहिँ धरान 3 रहेछ उहाँको, हाल युके हुनुहुन्छ। उहाँको नाम ए यहाँ ऊ भएर प्रिन्ट गर्दाखेरि अलिक मिस्टेक भइरहेछ,
नरेन्द्र राई, नरेन्द्र राई
नरेन्द्र पाख्रिन, पाख्रिन हो राई होइन, नरेन पाख्रिन, उहाँ युके हुनुहुन्छ।
पाख्रिन, सरी पाख्रिन।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 2 लाख गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो ब्रिटिस गोर्खा लाउरे मामाहरूको टिमबाट प्रतिनिधित्व गरिदिनु भएको छ। लाउरे मामाहरूलाई धेरै धेरै सलाम। पूर्ण साहबलाई विशेष गरी तपाईँले उहाँको छातीमा राख्नुहोस्, छातीमा राख्नुपर्छ आफ्नो मान्छेलाई, सहयोग गर्ने दातालाई। अनि एकजना कहाँ हो र? ए मुनि रहेछ।
छ नि।
त्यसै गरी राम सरले पनि हाम्रो प्रोग्राम गर्नु सुरु पछि नै रोजनजी मेरो एकजना दाता हुनुहुन्छ, नाम टिप्पाइहाल्नुहोस् है भन्नुभएको छ है। उहाँले मैले नाम टिपिदिएको छु। उहाँको फोटो चाहिँ आउन बाँकी थियो, मैले अलिकति ढिलो गरेँ, आउँछ होला, हामी फेसबुकमा फेरि सेयर गरौँला। राम सरले उ गर्नुहुन्छ। उहाँ हुनुहुन्छ विजय राई, धरान 18, हाल बेलायत। उहाँले 1 लाख गर्नुभएको छ। उहाँलाई पनि ताली बजाइदिउँ।
फोटो आइपुग्छ।
फोटो आइपुगेको छैन। राम सरले आफ्नो मान्छेको उसले चाहिँ छातीमा राख्नुहोस्।
1 लाख, 1 लाख होइन, उहाँको 2 नै हो।
हो, दुई नै आमा, दुई नै लु राम्रो होला।
2 नै हो। 2 नै हो उहाँको।
त्यसो भए ताली बजाइदिउँ, ताली ताली हामीलाई
2
ए ल सरी है, एक
त।
नै भन्नुभएको छ। यो चाहिँ अलिकति भनिहालौँ है।
भनेर दुई दुई रहेछ।
ए लु लु, तपाईँले उहाँको बारेमा भनिदिनु।
मेरो काका हुनुहुन्छ उहाँ चाहिँ।
ए काका है।
ए
अस्ति पनि पुरै गरिराख्नु भएको छ यहाँ, यो गोर्खा चौतारीतिर होइन, मित्री पुलतिर पनि गर्नुभएको छ। अनि यहीँ पनि यो तल्लो छेउको बेन्च चाहिँ उहाँहरूको हो, एउटा ससुराको, एउटा आफ्नै बाबाको।
ए ल
उहाँ बाबा चाहिँ बाजे चाहिँ पहिलाको घोपा गाउँ पञ्चायतको पूर्व प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँको छोरा विजय राई हो।
ए अँ अँ
अनि उहाँले चाहिँ यो सुन्नु बित्तिकै अब बनाउने भनेर पहिल्यै भनिरहेको थियो। अनि
अँ
बुवा।
त्यस्तो छ भने भन्नुभएको थियो। अनि त्यही भएर यो हतार हतार मलाई पनि थाहा भएन, बुक हुन सकिनु आँट्यो भन्ने पो सुन्यो है।
सकिन झन्डै।
अनि मोटामोटी कुरा चाहिँ भएको, तर अब के कति भन्ने थिएन। अनि हतार हतार मैले मेसेज गरेर उहाँलाई भनेपछि ल कति त्यहाँ भनेर भन्नुभएको छ। अब अहिले एमाउन्ट चाहिँ आइसकेको छैन, तर उहाँहरूले अब गर्नुहुन्छ। किनभने यो उहाँले चाहिँ पहिलादेखि नै जुन यो स्तम्भ बनाउने एउटा चाहिँ कन्सेप्ट चाहिँ अब खासमा चाहिँ त्यो माथि फाउन्टेनमा त्यहाँ राखेको हो, त्यो चाहिँ राम्रो देखिएन हौ भन्नुभयो क्या मेजरले। अनि अर्को कहीँ बनाउनु पर्छ होला भनेर त्यो कन्सेप्टहरू बनाइराख्नु भएको रहेछ। अनि बनाउने त बनाउने, तर कहाँ बनाउने कसरी बनाउने भन्ने कुरो अलिक निकै यो निकै अगाडिदेखि नै यो भइरहेको थियो डिबेट चाहिँ। अनि ल बनाउने नै भनिसके पछाडि चाहिँ हाम्रो प्रसाद राईको नेतृत्वमा बनाउने भनेर एक किसिमको समिति जस्तै निर्माण भइसके पछाडि चाहिँ यो मूर्त रूप लियो भनौँ न अहिले, मूर्त रूप लियो। अनि उहाँले पहिल्यैदेखि भन्नुहुन्थ्यो क्या, सबैभन्दा उहाँ पनि कुनै एउटा दलमै हुनुहुन्छ पहिला त, अब त्यो खुलै रूपमै भन्दाखेरि होइन, तर उहाँ हाल गइसके पछाडि अब धेरै कुरो चाहिँ विदेश गएपछि बुझिन्छ क्या नेपालबारे, आफ्नो माटोबारे। अनि यो जुन प्रकृति, संस्कृति र प्रविधिको जुन यसको जगमा चाहिँ हामीले चाहिँ विकासको एउटा आधार होइन, एउटा चाहिँ भनौँ न विचार प्रतिपादन, जस्तो मार्क्सको होइन लेनिनको हामी कुरा गर्छौँ नि, त्यही नै हो नि त, एउटा न एउटा टेकेर होइन मूलभूत विषय के हुन् भन्ने कुरो त्यही नै हो मुख्य विषय।
लड्दै हिँड्छ यो दिदी।
अब मार्क्सको के हो त भनेर त होइन, मूलभूत सिद्धान्त भनेको त त्यही नै हो नि त।
सिद्धान्त
अनि त्यो भएको हुनाले अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर उहाँलाई चाहिँ एकदम टच गरेर क्या त्यो चिजले वास्तविकता हो, हामी प्रकृतिबाटै जन्मेको होइन, हामी त प्रकृति नै हो नि त। अनि प्रकृतिले हामीलाई जन्माइसकेपछि हामीले फेरि संस्कृति बनायौँ होइन, कुनै न कुनै संस्कृति त फेरि हामीले बनाएको, प्रकृतिले हामीलाई बनायो, हामीले संस्कृति बनायौँ। अनि त्यो संस्कृतिलाई जोगाउनको लागि त प्रविधिहरू हरेक चाहिन्छ नि आखिर, घर बनाउनु पर्यो अथवा कुनै जस्तो अब विभिन्न किसिमको हामी अहिले उत्पादनहरू गर्छौँ नि, बनाउँछौँ, इन्भेन्सन गर्छौँ, त्यो प्रविधिको कारणले गर्दाखेरि हो। अनि त्यो भन्नाले यो राम्रो छ है यो भनेर पहिल्यै भन्नुहुन्थ्यो क्या। यो कुरोले चाहिँ म एकदम झन् आकर्षित भएको, श्रम गर्ने त्यो क्षमता, त्यो लिडिङ पावर, त्यो एक्स्ट्रा अर्डिनरी त छँदैछ, तर अब मान्छे हर्क साम्पाङको पछाडि किन हिँड्छ भने कतिपय धेरै किसिमले हिँड्छन्, तर म चाहिँ यो कुरोले गर्दा हिँडेको हो होइन, म यो कुरोले गर्दा म चाहिँ फलो गरेको हो भनेर उहाँले पहिल्यैदेखि नै भनिराख्नुहुन्थ्यो क्या।
साथ सपोर्ट गरेको।
अनि वास्तविकता हो पनि होइन। र सायदै अब त्यो विचारकै कुरो गर्ने हो भने मूलभूत कुरो चाहिँ यही नै हुन्छ, प्रकृति हुन्छ होइन, संस्कृति र प्रविधिलाई आधार मानेर मानव विकासको लागि चाहिँ होइन गरिनुपर्ने के के कस्तो विकास गर्ने भने चाहिँ यो कुरोले चाहिँ एउटा यो हुन्छ नि फर्मुला, हिसाब मिलाउनु त फर्मुला चाहिन्छ होइन, त्यो फर्मुला हो यो भनेर उहाँले नि भनिराख्नुहुन्छ। अनि त्यो हो पनि। र उहाँ काकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल
के छ थोरै यहाँ सकिहाल्छु, अनि अलिअलि सबैले राख्नुपर्छ। अब यो कसरी बन्छ भन्ने कुरा फेरि पनि थोरै त जिज्ञासा राखिदिनु पर्ने हुन्छ कि मैले। अब हामी यहाँबाट चाहिँ आज सुरु गरिसक्नुभयो हाम्रो साथीहरूले गैँती बेल्चा लिएर। अब किनभने हामी अस्ति जिरो ब्यालेन्समा थियो, अब हामी ब्यालेन्स चाहिँ हाम्रो गेम ओभर भएको छ है। त्यसले गर्दाखेरि अब यो निर्माण गर्ने क्रममा हामीले ड्रइङहरू यहाँ तयार गरेका छैनौँ, साथीहरूले गर्नुहुन्छ। अब यो टोटल्ली हामी ब्रोन्जको बनाउँछौँ, ब्रोन्ज भनेपछि पित्तलको बनाउँछौँ। यो चाहिँ हामी काम सुरु गरिसक्यौँ स्टुडियोमा यसको पनि।
के भयो यो दाइको?
र अब हामी लगातार उहाँहरूले काम गर्नुहुन्छ होला। त्यसो भन्दै सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कसको हो यो? यो मेरो, यो दाइको।
र अरू धेरैले पनि म्यासेजहरू गरिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो अभियानमा साथ दिन सहयोग गर्नको लागि तत्पर रहनु भएकोमा र यहाँहरूलाई नअट्न सक्नु भएकोमा हामी सरी क्षमा चाहन्छौँ र यहाँलाई अरू संरचना अरू प्रोजेक्टहरूमा समेट्दै जाने हामी कोसिस गर्दै हामी हाम्रो प्रोजेक्टलाई अगाडि बढाउँछौँ। धन्यवाद।
ल ताली।
धन्यवाद छ। अब होइन, धेरै कुराहरू भन्दा पनि अब सबै कुराहरू आइसकेकै छ। अब यति हो, हाम्रा यो दाता जो हुनुहुन्छ, जो अहिले चाहिँ नि सहयोग गर्नुभयो, कमसेकम पनि 24 घन्टाभित्रमा यो सहयोग प्राप्त हुनु भनेको यो चाहिँ अब सबै कुराहरू अहिले आदत रहेछ क्या है। आदत भनेको चाहिँ कस्तो भने अब विकास देख्ने आदत परेको र तपाईँको चाहिँ नि भनौँ न काम देख्नेलाई अब त्यही आदत बस्ने रहेछ। भ्रष्ट र तपाईँको चाहिँ नि भनौँ न दलालखोरीहरूको सङ्गत पर्ने त्यही आदत बस्ने रहेछ है। हिजो मात्रै म यहाँ भान्चोकमा एउटा उदाहरण पनि दिन चाहन्छु। अब उहाँहरूलाई त्यहाँ एकदम फोहोर भएको चाहिँ बिल्कुल मन पर्दैन अरे अहिले चाहिँ। पहिला त्यही ठाउँ होइन त हामीहरू होइन, गाली खाने, कुटलै जस्तो गर्ने, झगडै पर्ला जस्तो गर्ने दुनियाँ हुने। अब अहिले उहाँहरूलाई पटक्कै मन पर्दैन अरे फोहोर। भन्नु खोजेको हिजो त्यही फोहोर मन पर्थ्यो, त्यही अगाडिभरि तपाईँको चाहिँ फोहोर मैला फ्याँक्दा मन पर्थ्यो, अहिले त्यो मन पर्नु छोड्यो उहाँहरूलाई। को मतलब चाहिँ अब हामी यस्तो रहेछौँ कि अब नेपालीहरू हामी होइन साँच्चै नै दानी र दामी नेपाली भन्छ होइन, संसारले चिनेको छ नेपालीहरूलाई। हेर्नु, संसारले तपाईँको चाहिँ नि काम लाउनु पनि जाने, फाइदा पनि लुट्यो, तर नेपालको नेताहरूले चाहिँ फेरि यो कस्तो भन्दाखेरि उल्टो तरिका मात्रै खालि लुट्ने क्या, ढाँट्ने छल्ने मात्रै गर्यो, तर काम कहिले पनि गरेन। अब एउटा यो उदाहरणीय काम भएको छ, काम पनि गर्छौँ, पैसा पनि दिन्छौँ, समय पनि दिन्छौँ, तपाईँहरू इमान्दारी बन्नुहोस् बास भन्ने कुरा एउटा यो उदाहरण एउटा हाम्रो चाहिँ नि रोजन राई सर यहाँ हुनुहुन्छ होइन, उहाँले धेरै कुराहरू देखाउनु भएको छ त्यो आफ्नो कामबाट। यानि कि इमान्दारी मात्रै बन, हामी सबै कुराहरू तयारी गर्न तयारी छौँ भनेर चाहिँ विश्वभरि छरिरहेका नेपालीले यो मेसेज दिइरहेका छन्। र हामीले यसकै परिणाम चाहिँ अहिले यो चौतारी अलरेडी निर्माण पनि भएको छ हाम्रो राम दाजुको नेतृत्वमा। त्यस्तै अब यो यसले अझ थप हामीलाई चाहिँ एउटा नयाँ आयाम थपिनेमा चाहिँ हामी ढुक्क छौँ र तपाईँहरू सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हृदयदेखि नै एकदमै धेरै धन्यवाद। र संस्थागत हिसाबमा हाम्रो स्वतन्त्र नागरिक समाज SNS चौतारी पनि तपाईँहरूले देख्नु भएको छ, संस्थागत हिसाबको तर्फबाट नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
अलिकति अलिकति है तपाईँ
म चाहिँ के भन्छु भने अब म चाहिँ के भन्छु भने यो फरक फरक कुरा हुन्छ, मेरो चाहिँ अलिक फरक कुरा छ।
एकजना
यो जोड्दै जाँदाखेरि किन म यहाँ जोडिएँ भने त मेरै सँगको मेरै सँगको उहिले उहिलेको जोडीहरू रहेछ क्या। भनेपछि विजय अनि अर्को के अरे ऊ यिनीहरू सबै हाम्रो नरेन माथिको के अरे
नरेन अनि
ध्यान सर, ध्यान मेजर ध्यान।
ध्यान ध्यान। अनि यो मेरो बुवा हुँदाखेरि मेरो बुवा ऊ मलाई मेरो थियो, मेरो बुवा चाहिँ सदस्य थियो मेरो बुवा। अब नाम चाहिँ नभनौँ है, उहाँको विजयको बुवा प्रधान पञ्च।
बुवा चाहिँ प्रधान पञ्च हुँदा तपाईँको बुवा चाहिँ
त्यतिखेर त्यतिखेर त्यही सदस्य थियो कि त्योभन्दा धेरै अगाडि क्या, म त सानो थिएँ। अनि त्यो सबै जोडिँदाखेरि चाहिँ म किन चाहिँ यहाँ जोडिएँ भनेको त्यो रङ बसेको छ क्या अहिले। सबै मै जस्तो मेरै खालको मान्छे। अहिले यहाँ आउने धरानमा अघि पनि हिजो पनि भने त्यो एउटाले के लेख्दैछ है, धरानमा बस्नेहरू चाहिँ अलिअलि गीत गाइदिन्छ, तर उहाँ विदेशमा बस्नेहरू चाहिँ होइन, छोड्नु हुँदैन, तपाईँ नछोड्नु भन्छ क्या। त्यसले गर्दा साह्रै खुसी लाग्यो मलाई। विजयलाई धन्यवाद। अरू उहाँको परिवारहरू पनि छिटै आउँदैछ अब त्यो 4-5 दिनभित्र अरू पनि गुटुटु आउँदै सायद यहाँ भेटिन्छ होला, त्यतिखेर मजाले गफ गरौँला। यति नै हो मेरो।
रोजन सर
छुट्नुभन्दा नि अलिकति थोरै हाम्रो जुन के अरे सरदा दिदी बेना हुनुहुन्छ, उहाँको डिटेल्स चाहिँ मैले हाम्रो धरान क्लिक धरानबाट प्राप्त गरेँ।
के भन्नुभयो छिटो ए
किन उहाँले
ए
रोहित सरले भन्नु
सहयोग गर्नुभयो, उहाँले भूमिका खेलिदिनु भयो।
ए
हामी अलिकति म्यासेजहरू हाम्रो अलिक ढिलो हेर्ने भने पनि समस्या, उहाँ पनि अलिकति व्यस्त भएर चाहिँ अनि उहाँले चाहिँ उहाँको फोटोहरू सबै डिटेल्स गरिदिनु भयो, भूमिका र उहाँको सम्मान्य गरिदिनु भएकोमा रोहितजीलाई क्लिक धरानलाई पनि धन्यवाद।
हजुर, मलाई पनि कल मेसेज गर्नुभएछ फेरि लिख thank you.
धन्यवाद।
ल यति नै आजको, तपाईँको केही छ?
मेरो तर्फबाट त अब सबैभन्दा उहाँहरूलाई एकदम सलाम छ होइन।
धन्यवाद है।
यस्तो दाताहरूलाई अब सम्झेर हामीलाई बुझेर सहयोग गर्नुभएको छ, हामी छिटै यसमाथि छिटो काम गर्छौँ। त्यही मेरो एकदम भनाइ। यहाँ धन्यवाद दिन चाहन्छु एकदम उहाँहरूलाई, बिन्ती सलाम छ।
अलिकति जोडिदिन्छु होला म।
धन्यवाद। तपाईँले समापन पनि गर्नु।
यो अहिले हामी यहाँ जति पनि उभिएका छौँ होइन, हामी निर्माण समिति हो, यहाँ अरू पनि छौँ हामी साथीहरू छौँ। निर्माण समिति भन्दा पनि श्रमदाता हो हामी। हामी काम पनि गर्छौँ, गराउँछौँ पनि, गर्ने प्रेरणा पनि दिन्छौँ। यो निर्माण समिति भएर हामी श्रमदाता, हामी आफैले काम गरेर चाहिँ यो हाम्रो के भन्छ यो संरचना चाहिँ तयार गर्ने हाम्रो चाहिँ प्लानिङ छ होइन। र यहाँ पनि अरू पनि जोडिएका साथीहरू आज आउनु भ्याउनु भएन र थुप्रै छन् साथीहरू, हाम्रो स्वतन्त्र नागरिक समाजको मेम्बरदेखि लिएर स्वतन्त्र दिदीबहिनी समूह सबै मिलेर चाहिँ यो काम हामीले पुरा गर्नेछौँ। र साथै अन्तिममा के भन्न चाहन्छु भने आज तपाईँले हेर्नुभयो कहिले काम सुरु हुन्छ भनेर सोचिराख्नु भयो होला, काम सुरु भइसक्यो। यतातिर देखाइदिनु साथीहरू, रिक्वेस्ट गरेँ, काम सुरु भइसक्यो। यसको चाहिँ हामीले के भन्छ यसलाई चाहिँ शिलान्यास नगरेको, यो चाहिँ एकैचोटि हाम्रो रोजन सरले भन्नुभएको छ डाइरेक्ट अनावरण गर्ने भनेर चाहिँ हामी प्लानिङ गरेका छौँ।
शिलान्यास जस्तै। अनावरण।
यो काम चाहिँ हाम्रो युद्ध स्तरमा सुरु हुनेछ। युद्ध स्तरमा किन भन्यो भने युद्ध जित्नको लागि चाहिँ टाइम प्लान होइन, संसाधनदेखि लिएर सब चिज हामी गर्छौँ। त्यो भएर यो 3 महिनाभित्र चाहिँ सक्ने हाम्रो रोजन सरले चाहिँ हामीलाई भन्नुभएको छ। र यो चाँडोभन्दा चाँडो हामी पुरा गरेर फेरि यो अनावरण गरेर फेरि हामी मेयर साहबबाट अनावरण गर्नेछौँ। र लास्टमा सम्पूर्ण मिडिया साथीहरूलाई र यो सहयोग गर्ने हाम्रो दाताज्यूहरूलाई म सेल्युट गर्न चाहन्छु। र साथै हङकङबाट नि साथीहरूले कल गर्नुभएको थियो, अहिले दिउँसो मैले भने पुरा भइसक्यो, जतिजना आउनु पनि पुरा भइसक्यो भने मैले होइन। र जति पनि अझै पनि सहयोग गर्छु भन्ने अझै पनि हामीले संरचनाहरू अरू पनि हामीले गर्नेछौँ, त्यो बेला हामी फेरि तपाईँहरूको सहयोग लिनेछौँ भन्न चाहन्छु। र यति भन्न चाहन्छु, सम्पूर्ण मिडिया साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द राखेँ। Thank you so much.
Thank you. ल छिट्टो मिठो।
धन्यवाद
यो राख्नु न।
राम सर।
Thank you.
ल यस्तो रह्यो साथीहरू। त्यसपछि हाम्रो काम सुरु भएको छ यहाँनिर छ है।
अघि खनेर खनेर काम सुरु गरिसक्नु भएको छ। अब चाँडोभन्दा चाँडो यहाँनिर टक्क लाएर ठुलो हाम्रो संस्कृतिको स्तम्भ उभिनेछ, निर्माण हुनेछ। ल के कस्तो लाग्यो साथीहरू? हजुरहरू सबैजनालाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यसरी नै हाम्रो श्रम संस्कृति पार्क गार्डनहरूलाई माया गरिदिनु हुन अनुरोध गर्दै तपाईँहरूलाई राम्रोभन्दा राम्रो भिडियो देखाउने कोसिस गर्नेछु। ल हेर्नुहोस्, अझै पनि भिजिटरहरू कति धेरै भिजिट गर्दै हुनुहुन्छ। अहिले भनेको तपाईँको बेलुकाको 5 बजिसकेको छ भने यतिखेरसम्म पनि मजाले भिजिट गरेर फर्काउँदै हुनुहुन्छ। तपाईँहरूकै प्यारी प्यारी म चाहिँ रोजन सरको मिसेस अमृता राई लिम्बू।